हजुरलाई किन बस्नुभएको माइतीघर मण्डलामा?
हजुर नमस्कार। हजुर, माइतीघर मण्डलामा मेरो भाइको हत्याको न्याय पाउनलाई
तपाईँको परिचयसहित कताबाट आउनुभएको, भाइलाई के भएको हो अथवा के को लागि आउनुभएको त्यो प्रश्न पारिदिनु।
दाङ, म मेरो परिचय भन्नुपर्दा दाङ तुलसीपुर 11देखि आएको म, मेरो नाम पारस हमाल। अनि मेरो भाइको हत्या भयो 66 साल वैशाख, 66 साल वैशाख 12 गते 26 गते। मेरो भाइको हत्या भइसकेपछि हामीहरूलाई पहिलो सरकारले चाहिँ न्याय दिएन। अदालतले, जो सामान्य अदालत, जिल्ला अदालत, पुनर्वेदन अदालत, सर्वोच्च अदालतले चाहिँ सर्वोच्च सहित जम्न कैद हान्यो।
अपहरण हत्या हो है।
तर माथि आएर विद्यादेवी भण्डारी लगायत केपी शर्मा ओलीको यो सरकारले चाहिँ यिनीहरूलाई चाहिँ आममाफी दियो। के कारणले दियो आममाफी? अब कैदै नबसेका व्यक्तिहरूलाई, अपहरण हत्या जस्तो क्रूर हत्या गर्ने व्यक्तिहरूलाई, कैदै नबसेका व्यक्तिहरूलाई कसरी माफी दियो त्यो कुरा।
त्यो कैदी जसलाई आम माफी दियो त्यो मान्छेको नाम पनि भनिदिनुहोस् न।
उसको नाम कालुराम चौधरी हत्यारा, यो रानीको छोरो।
त्यो शब्द
अनि अर्को यो खुसीलाल चौधरी, या स्वामीलाल चौधरी, अनि सुनिल चौधरी, अनि यो अर्को यता कचिली कति पर्छ अहिले, कचिली 12 पर्छ होला, त्यो कालुराम चौधरी, अनि
भनौँ म कालुराम चौधरी यो 14-15 जना समूहले
अरू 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 अरू
लगायत 14-15 जनाको समूहले चाहिँ एकदमै निर्ममता हत्या गरे।
कति वर्षको हुनुहुन्थ्यो भाइ?
भाइ त्यो बेलामा 20-21 वर्ष लागेको, 20 पुगेर
20 वर्ष
अपहरण
21 वर्ष लाग्यो।
पढ्दै थियो,
गरेर हत्या गर्यो।
हजुर, अपहरण गरेर हत्या गरेको।
अपहरण गरे
भर्खर 10मा पढ्दै, 10बाट 10मा पढ्दै थियो नि, 10मा पढ्दै थियो।
10मा
अब जेलमै नपरिकन अदालतले चाहिँ जन्मकैद गरेका मान्छेलाई आम माफी दियो भनेर तपाईँ आउनुभएको रहेछ होइन?
एसएलसी गरे।
हजुर,
के अब अहिलेको सरकारबाट तपाईँले आशा छ उहाँ फेरि पक्राउ परेर तपाईँको भाइले न्याय पाउँछ भन्ने आशामा हुनुहुन्छ तपाईँ?
चाहेको सरकार बनेको छ, आशा चाहिँ धेरै लागेर आएको त्यति टाढादेखि। मम्मी पनि अब त्यहाँबाट बाख्रा साख्रा आफ्नो बेचेर होइन, कुखुराहरू बेचेर अलिकति पैसा जम्मा गरेर आउन अलिकति टाइम लाग्यो। फेरि पुनर्बहाली फेरि गृहमन्त्री हुनुभयो, एकदमै खुसी भएर हामी आत्तिँदै आएको। अब चाहिँ एकदमै आशा छौँ हामी गृहमन्त्रीले हाम्रो यो कुरा सुनिदिनुहुन्छ।
कहिले हाम्रो कुरा सुन्दिनन्, कहिले हाम्रो कुरा सुनेनन्, जेलमा पठायौँ पठाएनन्, सबै त्यस्तो फुलमाला लाएर पठाएका छन्।
अब
अहिलेको सरकारले गर्नुहुन्छ हाम्रो अन्याय हुन्छ भनेर हामीलाई ठुलो आशा छ।
अब तपाईँ एउटा आमा होइन, एउटा आफ्नो आमाको लागि आफ्नो बच्चा भनेको एकदम महत्त्वपूर्ण कुरा हुन्छ। एउटा जवान बच्चा तपाईँले गुमाउनु भएको छ, यो बिचमा यत्रो लामो समयसम्म तपाईँले कतै यस्तो अनसन बस्ने कतै केही गर्नुभयो कि भएन आमा?
हाम्रो छोरो यो ठुलो छोरो बाहिर बसेको थियो, त्यहाँपछि त्यस्तो रकम आउँदा बाहिर बसेको थियो, त्यसरी आउने पनि कोही थिएनन्।
म
अब गर्छ भने पनि सरकारले पनि सुनेन। त्यो बेला कति लाग्यो सरकारले भन्यौँ हामीले केपी ओलीको
कसको सरकार थियो त्यति बेला?
केपी शर्मा ओली,
के
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रपति को हुनुहुन्थ्यो?
भण्डारी बिटी भण्डारी
विद्यादेवी भण्डारी।
यहाँ तपाईँले फोटोमा ईश्वर सायद शङ्कर पोखरेलले चाहिँ त्यो मान्छेसँग सम्मान गरेको अथवा दोसल्ला ओढाएको पनि फोटो राख्नु भएको रहेछ होइन?
हजुर,
के हो उहाँ शङ्कर पोखरेलको मान्छे हो, एमालेको मान्छे हो को हो?
शङ्कर पोखरेलको मान्छे पहिले थिएन, पछि चाहिँ अब पार्टीमा ल्याउने, अब भोलिका दिनमा चुनाव जित्ने, भोट पाउने होइन, अब केही पैसा खायो होला उसले पनि।
त्यो त यस्तै हो कि
अब नती अपराधीहरूलाई दोस्रोलाई फुलमाला लगाउनु पर्ने कारण के थियो त? यतिसम्म सम्मान गरेको छ। ऊ मैले तस्बिरै राखेको छु अगाडि, त्यो शङ्कर पोखरेल लगायत त्यो अपराधीहरूको फोटोहरू। राम्रो काम गरेका पो सम्मान गर्ने हो त। यस्तो अपराधीहरूलाई अपराधीहरूको मनोबल उच्च हुने भएकै छन्। कैदै नबसेर यत्रो जघन्य अपराध तथा हत्या सर्वोच्च जम्न कैद हानेका व्यक्तिहरूलाई एउटा माथिबाट एउटा राज्यले चाहिँ कलम घुमाएर चाहिँ विद्यादेवी भण्डारी लगायत तलदेखि सबैको सर्कलमा भनौँ त्यो बेलामा सबैले कलम घुमाएर चाहिँ त्यो बेलामा निकालिदिएको हाम्रो मन कस्तो भयो होला?
कुनै डिस्कसको झगडा पनि होइन
कतिपल्ट गयो होला?
के
फेरि,
कुनै न
को थिएन,
लगेर अपहरण गरेर हत्या गरेको छ कि।
पार्टीको झगडा, न कुनै डिस्कोस झगडा, केही पनि थिएन।
केही फिरौती माग्ने यताउति केही भएको
फिरौती केही माग्ने थिएन। एउटा कस्तो भनेपछि गाउँकै मान्छे हो क्या यो हत्यारा गाउँकै मान्छे हो कालुराम चौधरी।
के मागे गाउँकै मान्छे हो।
अब यसले भनेको त यस्तो गरेर त अब कतिलाई सिद्ध्यायो होला थाहा भएन, तर मेरो भाइको चाहिँ पत्ता लागेको यसलाई, मेरो भाइको पत्ता लागेर चाहिँ यो हत्यारा भन्ने थाहा पाएँ। नत्र यसले चाहिँ कति गर्यो कति गर्यो।
यिनी विदेश गएको थिए, यिनी घर थिएनन्, यिनी विदेश गएको थिए, घरमा थिएनन्।
म घरमा थिएन,
त्यही बेला त्यो घरैमा थियो, त्यो घरमा थियो।
कालुराम चौधरी। त्यतिजना मध्येमा कसैलाई समातेर जेलमा हाले कि सबै फरार?
हाल्यौँ कोही अहिले पछि पछि मान्छेहरू हाल्यौँ, कोही दिन पुगेर निस्के, कोही छ कोही छैन।
होइन यस्तो त्यो बेलामा मान्छे बसे 2 वर्ष, 1.5 वर्ष, 3 वर्ष, 7 वर्षसम्म मान्छे बसे। अपराध तथा हत्या सर्वोच्च जम्न कैद भनेको केही नभए पनि 21.5 वर्षसम्म हुन्छ क्या यसको अवधि त्यो बेलामा है, 20, 21, 21.5 वर्षसम्म हुन्थ्यो। तर योमा छुट 50% आमाफी रिहा भन्ने कुरा हुँदैन।
विद्यादेवी भण्डारीले कुन हिसाबले निकाल्नुभयो, राजपत्र सिधै लिएर आएको छौँ हामी। हामीलाई न्याय चाहियो अहिलेको नयाँ सरकारसँग। हामीलाई विशेष गरी सुदन गुरुङसँग आश लागेर हामी यहाँको हाम्रो गृहमन्त्री अहिलेको एकदमै आश लागेर चाहिँ हामी यहाँ छौँ आज।
सबै छुटे।
अब सुदन गुरुङलाई तपाईँ के भन्नुहुन्छ? विशेष गरी आमा भन्नुहोस् त ल, तपाईँको छोरा होइन, के भन्नुहुन्छ अब सुदन गुरुङलाई के भन्नुहुन्छ? हिजो मात्र यहाँ आएर जानुभयो, सबै पीडितहरूको पीडा सुनेर जानुभयो उहाँले।
हामी
कुरा
के भन्नुहुन्छ सुदन गुरुङलाई भन्नुहोस् ल तपाईँ।
के हो
सरकार हाम्रो कुरा सुनिदिनुहोस्, हाम्रो न्याय पाम, हामीले उहाँ उताबाट आएका छौँ, हाम्रो दुःख सबै हजुरले सुनिदिनुहोस्। हाम्रो छोराको अपहरण गरेको अभिलेख थियो सरकारले, अनि माफी दिए सबै तिनी राक्षसहरूलाई, तिनी अपराधीहरूलाई। अहिले सरकार बनाउँछ, हामीले बनायौँ हजुरलाई, सबैले हामीले बनायौँ। हेर्नुहोस् अहिले मेरो छोराको लागि हामी उहाँबाट यता आएछौँ, हाम्रो छोराले गइदिनुहोस्।
अब ती समातेका मध्येमा थुप्रै कोही जन्म कोही नरुनुहोस् आमा, नरुनुहोस्।
भएको छोडिदियो
जन्म
भयो।
सरकार अहिले नयाँ सरकार बन्नु छ, हाम्रो अन्याय
त्यही त अहिले नयाँ सरकारले सुनिदिनु पऱ्यो यो कुरा।
सुनिदिनुहोस् सरकार। यो हजुरको लागि हामी उताबाट आएका छौँ, अनि पहिलेको सरकारले उयो आश गरेर आएका छौँ, पहिलेको सरकारले सुनेनन्, उयो सरकारले त सबैले छुटाइदिए।
हामी एकदमै आश गरेर आएको,
अहिलेको सरकारले, पहिलेको सरकार त्यो छुट गरेर छाडेर अहिले नयाँ सरकारबाट हामीलाई सुरु होस् सरकार।
अपराधीहरूलाई थुन्न पर्यो
तिनी अपराधीले थुन्न पर्यो सरकार, हाम्रो कुरा सुनिदिनुहोस् सरकार। तिनी अपराधी त्यस्तै खुला खाम हिँडेका छन्, अनि तिनलाई थुन्न पाऊ सरकार।
अरूको नाम छैन, कालुराम चौधरीको नाम मात्र छ, किन होला?
कालराम चौधरी
लगायत अरू जति छन् हजुरको
जति छन् गाउँमा छन्, खुसीलाल चौधरी,
स्वामीलाल चौधरी
स्वामीलाल चौधरी, अरू सब जति छन् अरूलाई सबैले थुनाम सरकार, सबै छुट्या छन्। उहिले त सुनिनन् सरकारले, सुनिनन्, गर्नसम्म गरे हामीले सुनिनन्, तिनी सरकारले छुटाइदिए। अहिले हामी उताबाट आछौँ हजुर, न्याय पाउँला भनेर आएका छौँ, गराइदिनु सरकार, हाम्रो न्याय बुझिदिनुहोस्।
ल के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ अहिले सुदन गुरुङ गृहमन्त्रीलाई?
हजुर। अब सुदन गुरुङजी हाम्रो गृहमन्त्री हुनुभएको छ, माननीय गृहमन्त्री हुनुभएको छ, एकदमै सम्मान गर्न चाहन्छु उहाँलाई। उहाँको काम देख्छु, रोडतिर फुटपाथतिर बाटोमा चाहिँ कहाँ चाहिँ एकदम हेर्दै जानुहुन्छ। हामीलाई पनि एकदमै न्याय दिनु सरकार होइन। हामी सुदन गुरुङ भइसकेपछि हामी चाहिँ सुदन गुरुङ फेरि पुनर्स्थापना भइसकेपछि आएको हो। पहिले आउन खोजिरहेको थियौँ, पहिले चाहिँ फेरि सुदन गुरुङको फेरि त्यो गृहमन्त्री तलमाथि भइसकेपछि हामीहरू आउन सकेनौँ। हामीलाई एकदमै आशा लाग्यो भनेको सुदन गुरुङ गृहमन्त्रीप्रति हो, एकदमै आशा छौँ हामी गृहमन्त्रीप्रति।
हस् धन्यवाद, तपाईँले न्याय पाओस्।
हस् हस्, धन्यवाद।